नेपालमा भएका सबै एटिआर विमानको जाँच गर्दा त्रुटि नभेटिएको नेपाल उड्डयन प्राधिकरणको भनाई। विमान दुर्घटनाको विषयमा अनुमानको भरमा नबोल्न प्राधिकरणको निर्देशन। विमान दुर्घटनामा ज्यान गुमाएका 69 मध्ये 24 जनाको पोखरामा पोस्टमार्टम हुने, अन्यको काठमाडौँ पठाइने। दुर्घटना नदोहोरिने सुनिश्चितता सहित सरकारले काम गरोस् भन्दै काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। विमान दुर्घटनामा मृत्यु हुनेको सम्झनामा काठमाडौँको माइती घरमा दीप प्रज्वलन। प्रहरी नेतृत्वको लागि अब कुनै शक्ति केन्द्रमा धाउनु नपर्ने गृहमन्त्री रवि लामिछानेको भनाई। बागमती प्रदेशको उपसभामुखमा एमालेकी अप्सरा चापागाई निर्वाचित। जाँच आयोगले बुझाएका प्रतिवेदन कार्यान्वयनमा हेलचक्राइ नगर्न नेकपा एमालेका उपमहासचिव विष्णु रिमालको आग्रह। बेलुन फुलाउने सिलिन्डर विस्फोट हुँदा एकजनाको ज्यान गयो। लुम्बिनी प्रदेशको सभामुख र उपसभामुखमा मनोनयन दर्ता। गण्डकी उपसभामुखमा एमालेकी बीना कुमारी थापा निर्वाचित। सुदूरपश्चिमको सभामुखमा नागरिक उन्मुक्तिले माओवादीलाई मत दिने। काङ्ग्रेसले सभामुखबारे सर्वदलीय बैठकपछि मात्रै निर्णय लिने। रासोपाबाट मन्त्री छान्ने जिम्मा पार्टी सभापति रवि लामिछानेलाई। सोभिउमा विद्यार्थीलाई नेतृत्व गर्न दिनुपर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको धारणा। स्वास्थ्य मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाउने पक्का। खेलकुदमा माओवादीको पनि दावी। मन्त्रालय भागबण्डामा एमाले 8वटा पाउँदा राप्रपालाई 2वटा दिने सहमति। सभामुखका लागि बुधबार मनोनयन दर्ता हुँदै। प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्यता र तलब भत्ता विरुद्ध सर्वोच्च अदालतमा रिट दायर। विश्वमै सबैभन्दा धेरै गरिबी रहेको भारतमा अर्बपतिको संख्या बढ्दै र प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगितामा सुदूरपश्चिम र एपिएफ सेमी फाइनलमा। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2079 साल माघको 3 गते मंगलबार, इस्वी सम्वत सन् 2023 जनवरी 17 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। नेपालमा भएका सबै एटिआर विमानको परीक्षण सकियो, त्रुटि नभेटिएको प्रसङ्गबाट। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपालमा उड्ने सबै एटिआर जहाजको प्राविधिक जाँच गर्दा कुनै त्रुटि नरहेको जनाएको छ। प्राधिकरणले सोमबार विज्ञप्ति निकालेर पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटना लगत्तै नेपालमा सञ्चालित सबै एटिआर 42 र एटिआर 72 जहाजको विस्तृत प्राविधिक परीक्षण गरेको र परीक्षणका क्रममा कुनै पनि त्रुटि नभेटिएको जानकारी गराएको हो। नेपालका सबै वायु सेवा कम्पनीबाट नियमित उडान योग्यताका लागि चाहिने दैनिक परीक्षण, उडान अघि गरिने परीक्षण, निश्चित अन्तरालमा गरिने परीक्षण जस्ता कामहरू अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको मापदण्ड तथा सिफारिस र वायुयान निर्माता कम्पनीको मापदण्ड अनुसार हुने समेत गरेको विज्ञप्तिमा उल्लेख छ। यति एयरलाइन्सको विमान दुर्घटना लगत्तै आइतबार बसेको मन्त्री परिषदको बैठकले सबै जहाजको परीक्षण गर्न प्राधिकरणलाई निर्देशन दिएको थियो। यसैबीच नेपाल नागरिक उड्डयन प्राधिकरणले विमान दुर्घटनाको विषयलाई लिएर अनावश्यक नबोल्न निर्देशन दिएको छ। प्राधिकरणले स्वतन्त्र र निष्पक्ष छानबिनका लागि सरकारले जाँच आयोग गठन गरिसकेको भन्दै विमान दुर्घटना सम्बन्धी घटनालाई जोडेर कुनै पनि व्यक्ति, संस्था, सम्बन्धित निकाय र पूर्व कर्मचारीलाई नबोल्न निर्देशन दिएको हो। सोमबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले छानबिन समितिले यसको स्वतन्त्र र निष्पक्ष अनुसन्धान गरेर प्रतिवेदन बाहिर ल्याउने भन्दै घटनाका विषयमा अड्कल अनुमान गर्नु वाञ्छनीय नहुने बताउनु भएको हो। उहाँले कोही पनि व्यक्तिले आफ्नो अनुमानको भरमा विज्ञता दर्शाउनु पर्ने आवश्यकता नरहेको उहाँले बताउनुभयो। प्रवक्ता निरौलाले प्राधिकरणले प्रकाशन गरेको प्रेस विज्ञप्ति र प्राधिकरणका बहालवाला आधिकारिक व्यक्तिबाट प्रसारित समाचारहरू बाहेक अरूलाई विश्वास नगर्न र त्यस प्रकारका खण्डनहरूलाई विश्वास नगरी प्राधिकरणका सत्य तथ्य सूचनाहरू जानकारीमा राख्न आग्रह गर्नुभयो। उहाँले सामाजिक सञ्जालमा विमानभित्रबाटै लाइभ गरेको भनेर भ्रम छर्न अर्कै भिडियो प्रचार गरिरहेको भन्दै त्यसमा सत्यता नरहेको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, घटना भइसकेपछि छानबिन समितिले यसको स्वतन्त्र र निष्पक्ष अनुसन्धान गरेर रिपोर्ट बाहिर ल्याउँछ। यसमा अरू कसैले पनि घटनाका विषयमा अड्कल अनुमान गर्नु वाञ्छनीय हुँदैन। यस घटनालाई जोडेर कुनै पनि व्यक्तिले प्राधिकरणका पूर्व कर्मचारी कसैले नबोल्दा उपयुक्त हुन्छ। यसमा कसैले पनि आफ्नो विज्ञता देखाउनु पर्ने आवश्यकता छैन। जाँच आयोगले घटनाको स्वतन्त्र र निष्पक्ष सत्य तथ्य बाहिर ल्याउनेछ। आइतबार त्रिभुवन विमानस्थलबाट पोखराका लागि उडेको यति एयरलाइन्सको कल साइन 9N NNC flight number 691 ATR 72 जहाज पोखरा विमानस्थलबाट 2 किलोमिटरको नजिकमा सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको थियो। 72 जना सवार विमानमा अहिलेसम्म 69वटा शव भेटिएको छ भने बाँकी 3 जनाको शव खोजी भइरहेको छ। समाचार तयार पार्दासम्म मृतकको शव पोस्टमार्टमका लागि गण्डकी अस्पतालमा राखिएको छ। आइतबार पोखराको सेती नदीको खोजमा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाएका व्यक्तिहरूको शव आफन्तलाई जिम्मा लगाउने काम सुरु भएको छ। दुर्घटनामा 69 जनाको ज्यान गएकोमा 41 जनाको परिचय खुलेको छ। 41 जना मध्ये 24 जनाको पोखरामै पोस्टमार्टम भइरहेको छ। पोस्टमार्टम भइरहेका र पोखरामा पाएक पर्नेहरूलाई शव बुझाउने काम भइरहेको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालले जानकारी दिनुभयो। बाँकी सबलाई थप परीक्षण र पहिचानका लागि हेलिकप्टरबाट काठमाडौँ पठाउने तयारी भएको कार्यालयले जनाएको छ। शव लिन नेपाली सेनाको MI-17 helicopter Pokhara पुगिसकेको छ भने उक्त जहाजबाट काठमाडौँ पठाइएका शवहरू काठमाडौँमा पोस्टमार्टम हुनेछन्। यसअघि सोमबार बिहान शव पहिचान र परीक्षणका लागि गठित विशेषज्ञ टोलीका 2 जना सदस्य काठमाडौँबाट पोखरा पुगिसकेका छन्। ज्यान गुमाएकाहरूको शव पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको प्रहरीले जनाएको छ। विमानमा 72 जना यात्रु रहेकामा 3 जना अझै बेपत्ता छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश रण महतले छानबिन समितिको निष्कर्षलाई आम नागरिकको पहुँचबाट टाढै राख्ने परिस्थितिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँबाट पोखराका लागि उडेको विमान दुर्घटना भएको प्रति दुःख व्यक्त गर्दै प्रवक्ता महतले यस्ता घटनाहरू पटक पटक दोहोरिरहेको भन्दै जाँचका लागि गठन भएको आयोगले बुझाएको प्रतिवेदनको पूर्ण कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले समितिले बुझाएका प्रतिवेदनहरूको सही कार्यान्वयन हुन नसक्दा यस्ता घटनाहरूको पुनरावृत्ति भइरहेको बताउनु भएको छ। प्रवक्ता महतले अहिलेसम्म भएका विमान दुर्घटनाहरू किन भए भन्ने जाँच आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न आवश्यक रहेको बताउनुभयो। जाँच आयोगले बुझाएको प्रतिवेदनको कार्यान्वयन गरेर अघि नबढ्ने हो भने अन्तर्राष्ट्रिय जगतमा नै नेपाल हवाई यातायातको क्षेत्रमा अत्यन्त जोखिमयुक्त देश बन्न सन्देश प्रवाह हुने उहाँको भनाइ छ। सरकारले दुर्घटनाको विषयलाई गम्भीरताका साथ लिएर नदोहोरिने सुनिश्चितता गर्ने कुरामा लाग्नुपर्ने उहाँले बताउनुभयो। आइतबार पोखरामा भएको विमान दुर्घटनामा ज्यान गुमाएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न सोमबार माइती घरमा दीप प्रज्वलन गरिएको छ। विभिन्न समूह मार्फत युवाहरूले माइती घरमा भेला भएर दीप प्रज्वलन गरेका हुन्। उनीहरूले विमान दुर्घटनाको शोकमा सार्वजनिक बिदा दिएकामा असन्तुष्टि जनाएका थिए। उनीहरूले बोकेको प्लेकार्डमा सार्वजनिक बिदा दिनुभन्दा थोत्रा जहाजहरू हटाउनु पर्ने सन्देश लेखिएको थियो। आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा 69 जनाको मृत्यु भएको छ। 3 जना अझै बेपत्ता छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रहरी नेतृत्वका लागि अब कुनै शक्ति केन्द्रमा धाउनु नपर्ने स्पष्ट पार्नु भएको छ। सिंहदरबारमा सोमबार प्रदेश प्रहरी प्रमुखका रूपमा सरुवा भएका प्रहरी नायब महानिरीक्षक डीआईजीसँगको भेटमा गृहमन्त्री लामिछानेले प्रहरीको कार्यकुशलता, कार्य सम्पादन तथा तोकिएको जिम्मेवारीमा कस्तो भूमिका निर्वाह भएको छ त्यसैको आधारमा नेतृत्व चयन हुने बताउनुभयो। उहाँले सरुवा भएका प्रदेश प्रमुखले आफ्नो जिम्मेवारी उच्च मनोबलका साथ निभाउने अपेक्षा गरेको बताउनु भएको छ। गृहमन्त्री लामिछानेले कुनै राजनीतिक हस्तक्षेप बिना सङ्गठनले कार्यकुशलता हेरेर जिम्मेवारी हेरफेर गरेको पनि जानकारी गराउनुभयो। गएको पुस 29 गते मन्त्रीस्तरीय निर्णयबाट उहाँहरूलाई सरुवा गरिएको थियो। गृहमन्त्री लामिछानेले विगतमा सरुवालाई सजायको रूपमा लिने गरिएको भए पनि यसपटक कार्यकुशलता नै हेरेर जिम्मेवारी तोकिएको र प्रदेशमा कुनै राजनीतिक आग्रह वा पूर्वाग्रह नराखी नागरिकका हितमा काम गर्न निर्देशन दिनुभयो। उहाँले जिम्मेवारी निर्वाहमा ध्यान दिन प्रहरी सङ्गठन र आफू माताहतमा रहेका प्रहरी कर्मचारीमा सद्भाव राखेर काम गर्न सुझाव दिनुभएको छ। प्रदेश तथा अन्य निकायमा रहेका सबै प्रहरी अधिकारीलाई उहाँले सधैँ पीडितको पक्षमा उभिन आग्रह समेत गर्नुभयो। कसैको प्रवाह वा दबावमा नपरी नागरिकको साथी भन्दै कानुनको पालनामा दृढ रहन मन्त्री लामिछानेले निर्देशन दिनुभएको छ। उहाँले सङ्गठनमा क्षमता भएकालाई उचित अवसर दिने तर कुनै राजनीतिक र शक्ति केन्द्रको दबावमा प्रभावित हुन नदिने अडानमा आफू रहेको स्पष्ट पार्नुभयो। उहाँले शान्ति सुरक्षा कायम, अपराध, राजस्व चुहावट नियन्त्रण लगायत क्षेत्रमा सङ्गठनले गरेको विश्वास डगमगाउन नदिन सरुवा भएका डीआईजीसँग आग्रह समेत गर्नुभयो। बागमती प्रदेश सभाको उपसभामुखमा नेकपा एमालेकी अप्सरा चापागाई निर्वाचित हुनुभएको छ। 3 जनाको प्रतिस्पर्धामा उहाँ निर्वाचित हुनुभएको हो। सोमबार दिउँसो प्रदेशसभामा भएको उपसभामुखको निर्वाचनमा चापागाईले एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा र हाम्रो नेपाली पार्टीका सांसद समेतको गरी 61 मत प्राप्त गर्नुभयो। उहाँको विपक्षमा 39 सांसदहरूले मतदान गरे भने 7 सांसद तटस्थ रहे। मतदानका क्रममा 108 जना सांसद उपस्थित थिए।
एमालेकी चापागाईको प्रस्तावकमा माओवादीकी सांसद कुमारी मोक्तान र समर्थकमा आशा लामा रहनु भएको थियो। चापागाईको प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी सोना परियार, नेपाल मजदुर किसान पार्टीकी रिता काफ्ले हुनुहुन्थ्यो। मुख्यमन्त्री शालिग्राम जमरकट्टेलले आज मंगलबार सदनबाट विश्वासको मत लिँदै हुनुहुन्छ। त्यसअघि सबै प्रक्रिया टुङ्गिनेछ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले आइतबार भएको विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्दै जाँच आयोगले सरकारलाई बुझाएका प्रतिवेदनहरूको कार्यान्वयनमा हेलचक्राइ गर्न नहुने बताउनु भएको छ। उपमहासचिव रिमालले हरेक पटक विमान दुर्घटनापछि जाँच आयोग बनाइए पनि समितिले बुझाएका प्रतिवेदनहरूको कार्यान्वयन हुन नसक्दा यस किसिमका दुर्घटनाहरू भइरहेको बताउनु भएको हो। उहाँले अब पनि विज्ञहरूले बुझाएको प्रतिवेदनको कार्यान्वयन नगर्ने हो भने सर्वसाधारण विमानमा चढ्दा मर्छु कि बाँच्छु भन्ने स्थितिका बीच यात्रा गर्न बाध्य हुने बताउनुभयो। सोमबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उपमहासचिव रिमालले जाँच आयोगले निकालेको निष्कर्षप्रति सरकार र सम्बन्धित निकायहरू कति इमान्दार छन् भन्ने प्रश्न आम नागरिकमा रहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले सरकार र सम्बन्धित निकायहरूले विज्ञहरूले बुझाएका प्रतिवेदन अव्यवहारिक र गलत भए भन्न सक्नुपर्ने, तर प्रतिवेदन बुझेर कार्यान्वयन गर्ने नभई थन्काएर राख्ने परम्पराको अन्त्य हुन आवश्यक रहेको बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुरा गर्दै उपमहासचिव रिमालले दिएका रिपोर्ट कति अवलम्बन गरिए भन्ने सन्दर्भमा नागरिकले प्रश्न उठाइरहेको भन्दै यसको सम्बोधन गर्ने बेला भइसकेको उल्लेख गर्नुभयो। उहाँले सम्बन्धित निकायले जाँच आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन नगर्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा पनि बदनाम हुने बताउनुभयो। कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 9 कपिलधाममा आयोजित थारू समुदायको मेलामा बेलुन फुलाउने सिलिन्डर विस्फोट हुँदा एकजनाको ज्यान गएको छ। सिलिन्डर विस्फोट हुँदा बेलुन विक्रेता बाणगङ्गा 8 का 65 वर्षीय नासिर मोहम्मदको घटनास्थलमै ज्यान गएको इलाका प्रहरी कार्यालय पिपराका प्रहरी निरीक्षक दीपक बाबु केसीले जानकारी दिनुभयो। थारू मेला स्थानीय थारू कल्याणकारी सभाले आयोजना गरेको हो। लुम्बिनी प्रदेशको सभामुख र उपसभामुखको मनोनयन दर्ता भएको छ। सोमबार प्रदेश सभा सचिवको कार्यकक्षमा सभामुखको मनोनयन दर्ता भएको हो। सभामुखमा नेकपा माओवादी केन्द्रबाट तुलाराम घरती र उपसभामुखका लागि राप्रपाकी मेनुका खाँडको मनोनयन दर्ता भएको हो। सभामुखको प्रस्तावकमा एमालेका नेता तथा प्रदेशसभा सदस्य भूमेश्वर ढकाल र राप्रपा संसदीय दलका नेता आशिष कुमार चौधरी समर्थक रहनु भएको छ। उपसभामुखको प्रस्तावकमा नेकपा माओवादी केन्द्रका नेता तथा प्रदेशसभा सदस्य इन्द्रजित थारू र समर्थकमा जनमत पार्टीका संसदीय दलका नेता चन्द्रशेखर गुप्ता रहनु भएको छ। मनोनयन दर्ताको समय बेलुका 5 बजेसम्मलाई दिएको छ। नेपाली काङ्ग्रेसले भने सभामुख र उपसभामुखका लागि अझै मनोनयन दर्ता गरेको छैन। आज मंगलबार सभामुख र उपसभामुख चयनका लागि निर्वाचन हुने प्रदेश सचिव दुर्लभ कुमार पुनले जानकारी दिनुभयो। गण्डकी प्रदेशसभाको उपसभामुखमा नेकपा एमालेकी बीना कुमारी थापा निर्वाचित हुनुभएको छ। सोमबार भएको चुनावमा थापाको पक्षमा 32 मत खसेको प्रदेशसभा सदस्य गोविन्द बहादुर नेपालीले जानकारी दिनुभयो। उहाँका अनुसार उपसभामुख पदका अर्का उम्मेद्वार नेपाली काङ्ग्रेसकी पार्वती तामाङले 26 मत ल्याउनु भएको थियो। प्रदेशसभाका कुल 60 सदस्यमध्ये सभामुख कृष्ण प्रसाद धिताल तटस्थ बस्नु भएको थियो। काङ्ग्रेसका एकजना प्रदेशसभा सदस्य मतदानमा अनुपस्थित रहनुभयो। उपसभामुख थापालाई एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एकीकृत समाजवादीका प्रदेशसभा सदस्यले मत दिएका थिए। थापाको प्रस्तावकमा एमालेका प्रदेशसभा सदस्य गोविन्द बहादुर नेपाली र समर्थकमा माओवादी केन्द्रका सुशीला सिमखडा रहनु भएको थियो। थापा समानुपातिकतर्फ बागलुङबाट निर्वाचित हुनुभएको थियो। नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशसभाको सभामुखमा सत्ता गठबन्धनका उम्मेद्वारलाई मतदान गर्ने भएको छ। यसअघि नागरिक उन्मुक्ति पार्टीले मतदान नगर्न सभामुखमा सत्ता गठबन्धनका उम्मेद्वार माओवादी केन्द्रका भीम भण्डारी र काङ्ग्रेसका उम्मेद्वार मानबहादुर रावल दुवैलाई बहुमत ल्याउन असफल बनाएको थियो। सोमबार नागरिक उन्मुक्ति पार्टीको सुदूरपश्चिम प्रदेशसभा बैठकमा अध्यक्ष रञ्जिता श्रेष्ठले माओवादी केन्द्रका उम्मेद्वार भण्डारीलाई मतदान गर्न निर्देशन दिनुभएको हो। उहाँले सभामुखमा सत्ता गठबन्धनका उम्मेद्वारलाई मत दिन आग्रह गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशसभामा पुस 30मा सभामुख चयनका लागि भएको मतदानमा नागरिक उन्मुक्ति पार्टीका सांसद तटस्थ बस्दा कुनै पनि उम्मेद्वारले बहुमत ल्याउन सकेनन्। सोमबार पुनः मतदान गर्ने कार्यसूची भए पनि राष्ट्रिय शोकका कारण बैठक बस्न सकेन। अब अर्को बैठक आज बिहान 10 बजेलाई तोकिएको छ। नेपाली काङ्ग्रेसले सभामुखमा उम्मेदवारी दिने नदिने निर्णयका लागि सर्वदलीय बैठकलाई प्रतीक्षा गर्ने भएको छ। संसद सचिवालयले सभामुखको मनोनयन दर्ताको कार्यतालिका बुधबारको लागि राखेको छ। काङ्ग्रेसले सभामुखमा उम्मेदवारी दिने नदिने सन्दर्भमा पार्टीमा कुनै छलफल नभएको नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। सर्वदलीय बैठक बोलाउने भनेका छन्, त्यही छलफलमा होला नि पौडेलले भन्नुभयो।
पार्टीभित्र छलफल केही भएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार सर्वदलीय बैठकको आह्वान गर्नुभएको छ। समाचार तयार पार्दासम्म बैठकमा कुनै पनि निष्कर्ष निस्किएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बालकोटमा भेटेपछि निस्कने क्रममा प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसका बारेमा मंगलबार नै थाहा हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, सरकारलाई विश्वासको मत दिने सबै पार्टीको मंगलबार बैठक छ, सबै कुरा भोलि नै टुङ्गिन्छ। काङ्ग्रेसले प्रधानमन्त्रीले सर्वदलीय बैठकमा ल्याउने प्रस्ताव हेरेर निर्णय गरेछ। बुधबार साँझसम्म सभामुखमा उम्मेद्वार दिने नदिने निर्णय लिन्छौँ, काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले भन्नुभयो। काङ्ग्रेसका नेताहरूका अनुसार पार्टीको प्रमुख रुचि राष्ट्रपतिका लागि छ। सभामुख काङ्ग्रेसले प्राप्त हुने अवस्था बनेमा उपसभापति पूर्णबहादुर खड्का र नेता अर्जुन नरसिंह केसी उक्त पदका आकांक्षी छन्। सत्तारूढ दलमा भने सभामुखमा एमालेबाट उम्मेदवारी हुने सहमति बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट मन्त्री बन्नेहरूका सन्दर्भमा निर्णय गर्ने अधिकार सभापति रवि लामिछानेले पाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सोमबार बसेको संसदीय दलको भर्चुअल बैठकले विज्ञता हेरेर मन्त्री छान्ने अधिकार सभापति लामिछानेलाई दिएको हो। पार्टीका तर्फबाट सत्ता साझेदार दलहरूसँग छलफल गर्ने पनि सभापति नै हो। यसकारण पनि उहाँलाई मन्त्री छान्ने अधिकार दिएको हो। रासोपाका केन्द्रीय सदस्य सविता गौतमले जानकारी दिनुभयो। लामिछाने उपप्रधानसहित गृहमन्त्री हुनुहुन्छ। स्वयं सविताले आफू पनि मन्त्रीको आकांक्षी रहेको बताउनु भएको छ। कानुन मन्त्रालय हुँदा काम गर्न सकिन्छ, अन्य मन्त्रालयमा जाने चाहना छैन। त्यसो हुँदा उपसभामुखमा रुचि रहेको कुरा उहाँले गर्नुभएको छ। रासोपाले जम्मा 3वटा मन्त्रालय पाउने सम्भावना रहेको नेताहरू निकट स्रोतले बताएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अनेरा सेव्यूले सोभियो निर्वाचनमा वास्तविक विद्यार्थीहरूलाई नेतृत्व गर्न दिनुपर्ने बताउनु भएको छ। सोमबार अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँमा आयोजना गरेको सोभियो निर्वाचन विशेष प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले आगामी सोभियो निर्वाचनमा वास्तविक विद्यार्थीलाई नेतृत्व हस्तान्तरण गर्न विद्यार्थी नेताहरूलाई आग्रह समेत गर्नुभएको छ। हालसम्म विद्यार्थीको नेतृत्व गरिरहेका नेताहरूले नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने उहाँले उल्लेख गर्नुभयो। उहाँले वास्तविक विद्यार्थीले मात्रै सोभियो र विद्यार्थीहरूको नेतृत्व गर्न सक्ने भन्दै वास्तविक विद्यार्थीलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। महासचिव पोखरेलले अनेरा सिबिउलाई अर्ग्यानिक अनेरा सिबी बनाउन समेत निर्देशन दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जम्मा 3वटा मन्त्रालय पाउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भइसक्नु भएको छ भने अब थप 2 जना मन्त्री पाउनेछ। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भएको छलफलमा मन्त्रालय भागबण्ड लगभग टुङ्गिएको छ। सोमबार एमाले अध्यक्ष ओलीको निवास बालकोटमा भएको भेटपछि प्रधानमन्त्री प्रचण्ड सरकार विस्तारको विषयमा आजै टुङ्गिने जानकारी दिनुभएको थियो। उच्च स्रोतका अनुसार 8 सांसद बराबर 1 मन्त्रीको सहमति जुटेको छ। रासोपाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पाउने पक्का भइसकेको छ। अर्को मन्त्रालय युवा तथा खेलकुद पाउने सम्भावना छ। यसमा माओवादी केन्द्रको पनि दाबी रहेकाले अन्तिम निर्णय नभएको स्रोतको दाबी छ। रासोपाले गृह, शिक्षा, स्वास्थ्य र पर्यटन मन्त्रालयमा दाबी गरेको थियो। सुरुमा 3 मन्त्री र 1 राज्यमन्त्री दिन शीर्ष नेताहरू तयार देखिएका थिए, तर सरकारमा सहभागी हुने दलहरू बढेपछि 1 राज्यमन्त्री घटेको छ। सत्तारूढ दलहरूबीच मन्त्रालय भागबण्ड लगभग टुङ्गिएको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच निरन्तर भएको छलफलले मन्त्रालय भागबण्ड लगभग टुङ्गिएको छ। उच्च स्रोतका अनुसार 8 सांसद बराबर 1 मन्त्रालय पाउने गरी भागबण्डको खाका बनाएको छ। यसअनुसार एमाले 8 मन्त्री र 2 राज्यमन्त्री लिनेछ। हाल उपप्रधानमन्त्री रहेका विष्णु पौडेलले अर्थ मन्त्रालय सम्हालिसकेका छन्, तर अरू मन्त्रालयको भागबण्डा नटुङ्गिएका कारण पुस 11 मा शपथ लिएका एमालेका 3 मन्त्रीले विभागीय जिम्मेवारी पाएका छैनन्। सरकारको नेतृत्व गरेको माओवादीले 4 मन्त्री र 1 राज्यमन्त्री पाउनेछ। माओवादीबाट उपप्रधानमन्त्री भएका नारायणकाजी श्रेष्ठले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। अरू मन्त्रालय टुङ्गिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 3 मन्त्री लिने लगभग सहमति जुटेको छ। रासोपा सभापति रवि लामिछानेले उप प्रधानमन्त्री तथा गृहमन्त्री लिएपछि अब रासोपाले स्वास्थ्य तथा जनसङ्ख्या र युवा तथा खेलकुद मन्त्रालय पाउनेछ। यद्यपि खेलकुदमा माओवादीको पनि दाबी छ। राप्रपाले ऊर्जासहित 2 र जनता समाजवादी पार्टी जसपाले सहरी विकास र अर्को 1 मन्त्रालय पाउनेछ। जनमत, नागरिक उन्मुक्ति र लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई एक एक मन्त्रालय छुट्याइएको छ। यसरी भागबण्डा गर्दा एउटा मन्त्रालय अपुग हुन्छ। त्यो बेला सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रको भागमा परेको मन्त्रालय घट्न सक्ने स्रोतको दाबी छ। नागरिक उन्मुक्ति पार्टीले एउटा मन्त्रालय लिएर सरकारमा नआउने बताएकाले मन्त्रालय भागबण्डा लगभग टुङ्गिएको स्रोतको दाबी रहेको छ। संघीय संसद सचिवालयले सभामुखको निर्वाचनको तयारी पूरा गरेको छ। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार मंगलबार सभामुखको निर्वाचन तालिका प्रकाशित हुनेछ। बुधबार सभामुखका लागि मनोनयन दर्ता हुनेछ। प्रकाशित कार्यक्रममा निर्धारित समयभित्र कुनै सदस्यले कुनै अर्को सदस्यलाई सभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको सूचना महासचिव वा निजको अनुपस्थितिमा सचिवलाई दिनुपर्नेछ। प्रतिनिधि सभा नियमावलीमा यस्तो कुरा उल्लेख छ। बुधबार नै संसद सचिवालयले सभामुखका उम्मेद्वारहरूको सूची टाँस गर्नेछ। बिहिबार बिहान 11 बजे सभामुखका लागि निर्वाचन हुनेछ। निर्वाचन दस्तखत सहितको मत विभाजनद्वारा हुन्छ, प्रवक्ता गिरीले जानकारी दिनुभयो। सभामुखका लागि एकजनाको मात्रै मनोनयन परे बिहिबार प्रतिनिधि सभाको बैठकमा समर्थकले बोलिसकेपछि ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले सभामुखमा निर्विरोध निर्वाचित भएको घोषणा गर्नुहुनेछ। एकभन्दा बढी उम्मेद्वार भए दर्ता क्रमअनुसार प्रस्तावकले प्रस्ताव प्रस्तुत गर्ने र समर्थकले समर्थन गर्ने क्रम सकिएपछि सबै प्रस्तावमाथि संक्षिप्त छलफल हुनेछ। त्यसपछि ज्येष्ठ सदस्यले दुवै सभामुखको उम्मेदवारीको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नेछन्। प्रतिनिधि सभाको कुल सदस्य संख्याको जसले बहुमत ल्याउँछ उनै सभामुख हुने प्रावधान रहेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्यता वितरण र आजीवन सदस्यहरूलाई तलब भत्ता खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। साहित्यकार घनेन्द्र ओझाले शुक्रबार दायर गरेको रिटमा नेपाल प्रज्ञा प्रतिष्ठान ऐन 2064 को दफा 28 को आजीवन सदस्यता र आजीवन सदस्यहरूलाई मासिक तलब भत्ताको व्यवस्था खारेज गर्न माग गरिएको छ। त्यस्तै नेपाल प्रज्ञा प्रतिष्ठान नियमावली 2067 र मानार्थ प्रज्ञा सदस्यता एवं आजीवन सदस्यता सम्बन्धी मापदण्ड तथा कार्यविधि 2069 पनि खारेज गर्न रिटमा माग गरिएको छ। उल्लेखित प्रावधानहरू नेपाल प्रज्ञा प्रतिष्ठानबाट संरक्षण, सम्मान तथा कदर पाउनुपर्ने भाषा, साहित्य तथा संस्कृतिमा विशिष्ट योगदान पुर्याएका व्यक्तिहरूका निम्ति बाधक र राजनीतिक पहुँचवालाका लागि दोहोनो गाई बनेको पत्रकार समेत रहेका रिट निवेदक ओझाको दावी छ। रिटमा शिक्षा तथा संस्कृति मन्त्री अध्यक्ष रहने समितिले प्रज्ञा सिफारिस गर्नेबाट प्रज्ञा प्रतिष्ठानमा राजनीतिक भागबण्डा बढेको भन्दै सिफारिस समिति गठन सम्बन्धी ऐनको दफा 8 संशोधन गर्न माग छ। प्रतिष्ठानका पदाधिकारी एवं सदस्य नियुक्ति तथा प्रज्ञा सभा गठन सम्बन्धी कानुनी व्यवस्था नै हुकुमी शैलीमा सरकारको इच्छा अनुसार गर्न सक्ने प्रकृतिको रहँदा सत्तासीन दल निकटकाहरूले मात्र पदाधिकारी वा सभामा नियुक्त पाउने, विशिष्ट योगदान दिँदै आएका स्वतन्त्र विद्वानहरूलाई वञ्चित गर्ने गराउने प्रचलित परिपाटीले विद्वत वर्गलाई निराश तुल्याएको रिटमा उल्लेख गरिएको छ। रिटमा मन्त्रीको अध्यक्षता नभई ऐनको उद्देश्य प्राप्ति हेतु स्वतन्त्र र सक्षम व्यक्तिहरू सम्मिलित सिफारिस समितिको व्यवस्था गर्न विपक्षी नेपाल सरकार समेतका नाममा परामर्श लगायत उपयुक्त आज्ञा आदेश जारी गरी पाऊँ भनी माग गरिएको छ। भारतमा अर्बपतिहरूको संख्या बढ्दै गएको छ। 3 वर्ष अघि अर्थात् सन् 2020मा भारतमा 102 जना अर्बपति रहेकामा सन् 2021मा 142 जना र सन् 2022मा 166 जना पुगेका छन्। भारतका 1% धनी मानिससँग देशको कुल सम्पत्तिको 40% सम्पत्ति रहेको छ, जबकि आधा जनसङ्ख्यासँग देशको सम्पत्तिको जम्मा 3% मात्रै रहेको छ। अक्साफ इन्डियाको सर्भाइभल अफ the richest प्रतिवेदनका अनुसार सन् 2022मा देशका 100 जना धनी व्यक्तिसँग 54.12 लाख करोड भारु सम्पत्ति छ भने 10 जना धनी व्यक्तिसँग मात्रै 27.5 लाख करोड रुपियाँको सम्पत्ति रहेको छ। भारतमा अर्बपतिको संख्या बढिरहँदा 22 करोड 89 लाखजना मानिस भने गरिबीमा बाँचिरहेको प्रतिवेदनमा उल्लेख छ। विश्वमा सबभन्दा धेरै गरिबी भारतमा छ। प्रतिवेदनमा प्रगतिशील कर प्रणाली नअपनाएमा असमानता थपिने उल्लेख छ। अक्सफामका अनुसार भारतमा करका दरहरू आम्दानीमा आधारित छन्, तर अप्रत्यक्ष कर सबैका लागि समान हुँदा धनी झन धेरै धनी बन्दै गएका र गरिब झन धेरै गरिब बन्दै गएका छन्। र सुदूरपश्चिम प्रदेश टिम र विभागीय टिम एपिएफ प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 प्रतियोगिताको सेमी फाइनलमा पुगेको छ। इटहरीको जनता क्रिकेट मैदानमा जारी प्रतियोगिताको समूह एमा रहेका दुई टिमले लगातार दुई जितपछि सेमी फाइनलमा स्थान सुरक्षित गरेका हुन्। यो समूहमा रहेका बागमती र गण्डकी प्रदेश टिम भने बाहिरिएका छन्। सोमबार सुदूरपश्चिमले गण्डकीलाई 9 विकेटले पराजित गरेपछि सेमी फाइनल समीकरण बनेको हो। समूहमा दुई जितपछि एपिएफ सुदूरपश्चिमको 4-4 अङ्क छ भने बागमती गण्डकीले अङ्क जोड्न सकेका छैनन्। समूहमा एपिएफ र सुदूरपश्चिमबीच खेल हुन बाँकी छ। यो खेलको विजेताले समूह विजेता निश्चित गर्नेछ। बागमती र गण्डकी सान्त्वना जितका लागि खेल्नेछन्। सोमबार गण्डकीले दिएको 61 रनको झिनो लक्ष्य सुदूरपश्चिमले 11 ओभरमा 1 विकेट गुमाएर भेट्टायो। सुदूरपश्चिमको जितमा कप्तान समेत रहेका ओपनर बिन्दु रावलले सर्वाधिक अभिजित 46 रनको योगदान गरिन्। अर्कै ओपनर यशोदा भट्ट 2 रन बनाएर आउट भए पनि तेस्रो नम्बरमा आएकी शोभा रोकायसँग मिलेर बिन्दुले दोस्रो विकेटका लागि 48 रनको अभिजित साझेदारी गरिन्। 11 ओभरको अन्तिम बलमा जितका लागि 1 रन आवश्यक हुँदा बिन्दुले चौका प्रहार गरेकी हुन्। बिन्दुले 43 बलमा 8 चौका प्रहार गरिन्। अर्को एन्डबाट साथ दिइरहेकी शोभाले अभिजित 8 रन बनाइन्। बलिङमा गण्डकीकी निरुता जेटीले 1 विकेट लिइन्। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको गण्डकीले कमजोर प्रदर्शन गरेको थियो। पुरा 20 ओभर खेलेर 9 विकेट गुमाउँदै 60 रन बनाएको गण्डकीका लागि तेस्रो नम्बरमा ब्याटिङ गरेकी सिमाना केसीले सर्वाधिक 13 रन बनाइन्। गण्डकीले 12 अतिरिक्त रन पाएको थियो। बलिङमा सुदूरपश्चिमकी मनिषा चौधरीले 4 विकेट लिइन्। उनले 4 ओभरमा 1 मेडन राख्दै 14 रन खर्चिन्। ईश्वरी भट्ट र स्नेहा महराले 1-1 विकेट लिए। गण्डकीका 3 जना ब्याटर रन आउट भएका थिए। सुदूरपश्चिमले आफ्नो पहिलो खेलमा बागमती प्रदेशमाथि 33 रनको विजयी रचेको थियो। एपिएफले समूहमा बागमती र गण्डकी दुवैलाई हराइसकेको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।